प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका समर्थक र विरोधी वकिलबीच शुक्रबार नेपाल बारभित्रै कुटाकुट भएको छ। शुक्रबार मध्याह्न दुई वकिल विराट न्यौपाने र भूमिनन्द चुडालबीच कुटाकुट भएको हो। यसअघि चुडालले इजलास खोल्नुपर्छ भन्ने विचार राख्दै परिसरमा उपस्थित केही मिडियाहरूलाई अन्तर्वार्ता दिइरहेका बेला न्यौपानेले किन त्यसो भनेको भन्दै विवाद झिकेका थिए।
अन्त्य हो यो हाम्रो कसरी लाज छन् भने यो व्यवस्थाको अन्त्य होस्। यही ठाउँबाट भन्छु म रगत बगाउन चाहन्छु। राजतन्त्र आउनै पर्छ, राजतन्त्रलाई म छोड्दै छोड्।
प्रधान न्यायाधीशलाई लिएर दुईजना बीच विवाद बढ्दै गएपछि काठमाडौँ बारका अधिवक्ता न्यौपानेले सर्वोच्च बारका अर्का अधिवक्ता चुडालमाथि जाई लागेका हुन्। परिसरभित्र दुवैले लात्ता हानाहान गरेका छन्। न्यौपाने प्रधान न्यायाधीशको राजीनामाको पक्षमा उभिएका छन् भने चुडाल न्यायाधीशहरूको बेन्च बहिष्कारको विरुद्धमा छन्। प्रधान न्यायाधीशले राजीनामा नदिए आन्दोलनका कार्यक्रम घोषणा गर्ने भन्दै बार कार्य समिति बैठक अहिले बसिरहेको छ।
झगडा गरे होइन, यो एउटा ऊ मात्रै हो। झगडा गर्ने भनेर कुनै फाइट गरे होइन, यो एउटा त नसिहत मात्रै हो। यसलाई कुनै पनि किसिमले तर नलागेपछि यो किसिममा आउनु पर्यो
हातपातै गर्नु
होइन। त्यो हातपात यो तपाईँहरूको उसमा हातपात भयो भने होला, तर बदमासी गर्ने र जसले पनि गर्छ।
अदालत परिसरमा हातपात गर्नुभयो तपाईँले।
अदालत परिसरमा हातपात गरियो, त्यसको जिम्मा म लिन्छु। भित्री अन्तर्निहित कुरा मलाई थाहा छ।
तपाईँ त जानुहुन्छ त भित्र?
होइन, म भित्र गएँ, मलाई केही पनि छैन। मलाई अदालत यो बारको परिसर हो होइन, म भित्र जाने र नजाने भन्ने कुरा त्यो मलाई थाहा छ। म कतिले भित्र जान्छु कतिले जाँदिनँ भन्ने कुरा मलाई नै थाहा छ।